खानु यसलाई पापसँग तुलना गर्दछ। मेरो प्रिय, म तपाईँलाई भन्छु, रक्सी खानु, गुटखा खानु, चोर्नु, ढाँट्नु यी पापहरू होइनन्, यो त पापको फलहरू मात्र हो।
Hello guys, welcome back to another vlog. आज चाहिँ हामी यहाँनिर कुलेनबारीमा उयो हुँदैछ, के भन्छ,
पाप चाहिँ कस्तो हो भने साँचो परमेश्वरलाई नचिन्नु चाहिँ पाप हो। अनि जब मान्छेले परमेश्वरलाई चिन्दैन नि, उसले अरू कुराहरूमा सन्तुष्टि गर्न खोज्छ, उसले अरू कुराहरूमा धेरै
गोस्पल प्रोग्राम हुँदैछ हाम्रो चाहिँ यहाँनिर कुलेनबारीमा। यी हामी गर्दैछौँ यसरी। यो चाहिँ यहाँको जग्गाहरू, गाउँहरू
के भन्नु, धेरैवटा बाटोहरू खोजिरहेको हुन्छ, तर एउटै मात्र बाटो छ, त्यो चाहिँ ख्रिस्ट येशू आफै हुनुहुन्छ।
हुनुहुन्छ।
धेरै संसारमा एउटा मुक्तिदाताको खाँचो थियो अनि ईश्वर आफै पुत्र बनेर आउनुभयो। उहाँले देह धारण गर्नुभयो, अलौकिक शक्तिहरू लिएर आउनु भएन, तर मानिस नै बनेर उहाँ आउनुभयो। हामी जस्तो घृणितहरूलाई पापले ढाकिएको शरीर।
परमेश्वर, हामी तपाईँलाई येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन्छौँ।
कस्तो लाग्यो आज गुड फ्राइडेमा? हजुर,
विशेष गरी तपाईँको शान्ति अनि तपाईँको अनुग्रह प्रभु यो विजय।
अब त हामी यहाँ आइसकिसक्यौँ, झर्दैछौँ सबैजना।
उब्रे र उहाँले परमेश्वरका आत्मालाई ढुकुरको झैँ ओर्लेर आउनुभएको र आफूमाथि यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अत्यन्तै खुसी छु अर्थात् प्रसन्न छु।
घाम चाहिँ कस्तो लाग्यो आज चाहिँ?
आउनुहोस्।
2,000 years later.
छौँ र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा बसिकन, खडा भइकन तपाईँहरूले प्रभुलाई यो भव्य स्तुतिहरूद्वारा उचाल्न सक्नुहुन्छ।
र्याली हुँदैछ अहिले चाहिँ।
र आउनुहोस्, हामी एउटै स्वरमा।